बेला म 22 वर्षको थिएँ, मेरो चाहिँ हस्बेन्ड एक्सपायर हुनुभयो। त्यो बेला चाहिँ धेरै चुनौतीहरू आयो होइन। अब महिलालाई नै दृष्टिकोण हाम्रो समाजले त्यही त हो नि होइन, हामी 21औँ शताब्दीमा छौँ भन्दा पनि हामी पुराना सोचको समाजमा धेरै बसोबास गर्नुहुन्छ, समाजै त्यो खालको छ होइन। तर अहिले त मलाई खासै त्यस्तो चुनौती केही पनि लाग्दैन, I do होइन, म गर्न सक्छु भन्ने लाग्छ। र त्यो कुराहरू चाहिँ हिजोको दिनमै मैले त्यो चुनौतीहरू चाहिँ फेस गरिसकेको हो। तर पनि कहिलेकाहीँ महिलाहरूले ए महिलाले जित्न सक्छन् र भनेर फेरि महिलाहरूले नै भनिदिनुहुन्छ क्या, कस्तो रमाइलो कुरा छ क्या। अरूले चाहिँ मतदाताहरूले चाहिँ होइन, मतदाताहरूलाई पैसा दिनुपर्छ भोट किन्नुहुन्छ, मलाई चाहिँ घर दैलो गर्दाखेरि उल्टै मतदाताहरूले पैसा दिनुहुन्छ क्या, तिमीसँग छैन होइन, तिमीले हाम्रो काम गर्नेछौ विश्वास गरेर प्रचार प्रसारको लागि, स्कुटीमा तेल हाल्नको लागि जसको घरमा जान्छु उहाँहरूले मलाई 2-4 हजार पैसा दिनुहुन्छ। सबै कुरा बुझेको मान्छे गयो भने मात्रै चाहिँ उसले कानुन बनाउँछ जस्तो लाग्छ। मेरो जिन्दगी नै मेरो जीवनको विश्वविद्यालय हो। त्यो भएकोले गर्दाखेरि अन्य उम्मेदवारहरूभन्दा उहाँहरू हुनुहुन्छ, आफ्नो ठाउँमा हुनुहुन्छ होला, तर सबै कुरा बुझेको भोगेको होइन, कति कुरा पढेर भन्दा पनि पढेर जानिन्छ भनिन्छ नि त होइन, पढेर जानेको मान्छेले चाहिँ धेरै कुरा गर्छ भन्ने मलाई लाग्छ। त्यसको लागि पनि म अरू उम्मेदवारभन्दा योग्य छु र मलाई नै मोरङ क्षेत्र नम्बर 1 का आम मतदाताहरूले जिताउनुहुन्छ भन्ने कुरामा विश्वस्त छु। वास्तवमा कम्युनिस्ट चाहिँ त्यो जेन्युन चाहिँ हर्क साम्पाङ सरसँग छ भनेर जोडिया हो।
नमस्ते दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सम्पदा लिम्बू। यतिखेर हामी चुनावी माहौलमा छौँ। फागुन 21 गते नजिकै आइरहेको छ। प्रतिनिधि सभा निर्वाचनको कारण चाहिँ देशभरै चुनावी एउटा चहल पहल बढिरहेको छ। हामी विभिन्न जिल्लाहरूमा पुगेर विभिन्न दलका उम्मेदवारहरूसँग यो चुनावी विषयमा कुराकानी गर्दै आइरहेका छौँ र आज यसै क्रममा मसँग हुनुहुन्छ श्रम संस्कृति पार्टी मोरङ क्षेत्र नम्बर 1 का उम्मेदवार शान्ति पाख्रिन। उहाँसँग हामी यही विषयमा चुनावी माहौलकै बारेमा कुराकानी गर्नेछौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ।
नमस्ते।
कस्तो चलिरहेछ तपाईँको घर दैलो अभियान?
एकदमै राम्रो छ, जनताले माया गर्नुहुन्छ होइन, आनन्द लागिरहेछ।
राम्रो चलिरहेको।
एक खालको चुनाव पछाडि चाहिँ के गर्ने होला भन्ने सोचिरहेको छु क्या, हुन्छ नि त्यो अब होइन, घर दैलो हिँडिरहँदाखेरि श्रमदाताहरूसँग भेटघाट होइन, घरमा गएर जनतासँग प्रत्यक्ष जनतासँग कुराकानी गर्दाखेरि एक खालको माहौलले गर्दाखेरि र एक खालको उहाँहरूको आत्मीयता व्यवहारले गर्दाखेरि पनि एकदमै उत्साहित छु।
तपाईँले आफूले आफूलाई चिनाउनु पर्दाखेरि चाहिँ आम नागरिकको अगाडि तपाईँ को हो भनेर चिनाउन चाहनुहुन्छ?
शान्ति पाख्रिन नै भनेर चिनाउँछु म चाहिँ होइन। म एउटा राजनीतिक कर्मी, सामाजिक अभियन्ता, लामो समयदेखि नै लेटाङको भूगोललाई चिनेको, लेटाङ मात्रै नभएर रमितीको डाँडादेखि लिएर पाटीगाउँको खेतहरूसम्म, उलाबारीको समतल भूभागदेखि लिएर लेटाङको हरियाली जङ्गलसम्म पनि परिचित नाम हो। र मलाई त्यसरी म शान्ति पाख्रिन म यहाँ आएको भनेर चिनाइराख्नु पर्दैन मतदाताहरूले। लामो समयदेखि राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र, तालिमहरू म आफै पनि एउटा प्रशिक्षकको हिसाबले महिलाहरूलाई नेतृत्व विकास, उद्घोषण, भाषण कला होइन, त्यो सँगसँगै युवाहरूलाई सिप सम्बन्धीको विभिन्न ट्रेनिङहरू दिएको कारणले गर्दाखेरि पनि, समाजमा चिनिएको कारणले गर्दा पनि मलाई चिनाउनु चाहिँ खासै पर्दैन जनता माझमा। ए तपाईँ हो होइन, ए हामी त तपाईँको त एकदमै चाहिँ ठुलो फ्यान हो होइन, तपाईँ चाहिँ हाम्रो आइडल हो, रोल मोडल हो भन्दाखेरि चाहिँ आफूलाई गर्व लाग्छ। त्यस्तो धेरै चिनाइराख्नु पर्दैन,
सबै त्यहाँका जति मतदाताहरू हुनुहुन्छ उहाँहरूले तपाईँलाई राम्ररी चिन्नुहुन्छ होइन?
एकदमै चिनाउँछ, पर्दैन।
म यस्तो उस्तो भनेर चिनाइरहनु जरुरी छ छैन?
ए थाहा छ तपाईँलाई, थाहा छ, थाहा छ तपाईँ हो भनेर थाहा छ भन्नुहुन्छ क्या। त्यो चाहिँ आफूले गरेको कर्मको फल होइन, जे होस् मैले विगतमा राम्रै कर्म गरेको रहेछु भन्ने महसुस हुन्छ होइन। हामी चिन्छौँ हजुरलाई भन्दाखेरि चाहिँ आनन्द आउँछ क्या। सम्पत्ति नै त्यही हो जस्तो लाग्छ होइन। ब्याङ्कमा एकाउन्टमा होइन पैसा नहोला, जिरो होला ब्यालेन्स होइन, त्यसो भन्दाखेरि चाहिँ मैले कमाएको प्रपर्टी यो रहेछ भन्ने हुन्छ होइन, आनन्द लाग्छ।
श्रम संस्कृति पार्टीमा जोडिनुभन्दा अगाडि तपाईँ कुनै दलमा आबद्ध हुनुहुन्थ्यो कि थिएन?
हजुर थिएँ म स्कुलिङ नेकपा एमालेमा हो, अनि पछि हाम्रो पार्टी फुट्यो। म एमालेमा रहँदा पनि माधव कुमार नेपालको पक्षमा उहाँसँग नजिक थिएँ। पछि हाम्रो पार्टी फुटेपछि उहाँसँग गएँ। पछिल्लो समयमा 2 वर्ष जति भएर म एकदमै स्वतन्त्र भएर बसेको थिएँ।
अनि हर्क साम्पाङसँग म कम्युनिस्ट ब्याकग्राउन्ड भएको कारणले गर्दा जनतासँग प्रत्यक्ष काम गर्ने, किसानको, मजदुरको, श्रमिकको, महिलाको, युवाको होइन, तल तल भुइँ मान्छेहरूको, गरिबीको रेखामुनि परेका मान्छेहरूको आवाज बोल्ने भएकोले कारणले गर्दाखेरि चाहिँ कम्युनिस्ट नै धारणा भएकोले गर्दा उता गएपछि त्यो कुराहरू चाहिँ सैद्धान्तिक कुरा मात्रै भयो क्या, व्यवहारमा भएन। व्यवहारमा चाहिँ हर्क साम्पाङसँग देखेर उहाँसँग चाहिँ वास्तवमा कम्युनिस्ट चाहिँ त्यो जेन्युन चाहिँ हर्क साम्पाङ छ, सरसँग छ भनेर जोडिया हो।
ए, त्यस पछाडि तपाईँ चाहिँ हर्क साम्पाङको पार्टीमा जोडिनु भयो।
हजुर
अब तपाईँ एक महिला पनि हुनुहुन्छ होइन?
हजुर।
अब महिलाले घर र बाहिर हेर्दाखेरि चाहिँ त्यो एकदमै गाह्रो, अथवा महिलाले जब गृहिणीहरू बाहिर प्रवेश गर्छन् नि, बाहिरको संसारमा कामहरू गर्न थाल्छन्, त्यतिखेर दुईवटा जब तिनवटा जब गरिरहेको हुन्छ। अनि अर्को कुरा त्यो चुनौती पनि भयो होइन, अनि समाजले हेर्ने दृष्टिकोणहरू पनि अलिकति फरक होला पहिलाभन्दा, अहिले त केही फराकिलो होला, तथापि पनि त्यो स्टिल अझै पनि त्यो विद्यमानै छ भनेर भन्नुपर्छ होइन। तपाईँ एक महिला भएर चाहिँ राजनीतिकर्मी भएर हिँडिरहँदाखेरि, सामाजिक अभियन्ता बनेर हिँडिरहँदाखेरि र अहिले तपाईँ एउटा उम्मेदवार बनेर हिँडिरहँदाखेरि कतिको चुनौतीहरू महसुस गर्नुहुन्छ?
चुनौती चाहिँ जति बेला थियो मैले चुनौतीहरू चाहिँ पार गरिसकेको हो होइन। जति बेला म 22 वर्षको थिएँ, मेरो चाहिँ हस्बेन्ड एक्सपायर हुनुभयो, त्यो बेला चाहिँ धेरै चुनौतीहरू आयो होइन। अब महिलालाई नै दृष्टिकोण हाम्रो समाजले त्यही त हो नि होइन, हामी 21औँ शताब्दीमा छौँ भन्दा पनि हामी पुराना सोचको समाजमा धेरै बसोबास गर्नुहुन्छ, समाजै त्यो खालको छ होइन। तर अहिले त मलाई खासै त्यस्तो चुनौती केही पनि लाग्दैन, I do होइन, म गर्न सक्छु भनेर लाग्छ। र त्यो कुराहरू चाहिँ हिजोको दिनमै मैले त्यो चुनौतीहरू चाहिँ फेस गरिसकेको हो। तर पनि कहिलेकाहीँ महिलाहरूले महिलाले जित्न सक्छन् र भनेर फेरि महिलाहरूले नै भनिदिनुहुन्छ क्या, महिलाले काम गर्न सक्छन् र महिलाले नै भनिदिनुहुन्छ कि महिलाले हाम्रो लागि नीति निर्माण गर्न सक्छन् र भनेर महिलाहरूले नै भनिदिनुहुन्छ होइन। त्यो हुँदा चाहिँ कता कता होइन हामी महिलामाथि किन विभेद गरिरहेका छौँ, आज विश्वको महापुरुषहरू जन्माउने महिला हो होइन। त्यो भएकोले गर्दा महिलाले सब थोक गर्न सक्छ नि होइन, सबै कुरा गर्न सक्छ महिलाले। महिला आफैमा पनि एउटा क्षमता हुन्छ। म चाहिँ आफ्नो चाहिँ क्षमतामा विश्वास गर्ने भएकोले गर्दाखेरि मलाई त सानोतिनो चुनौती कसले के भन्छ भनेर त्यो पछाडि फर्केर कहिले पनि हेर्ने बानी छैन, न हिजो न आज न भोलि। म आफ्नो अडिग र आफ्नो सिद्धान्त र आफ्नो सत्यतामा हिँड्ने मान्छे हो। कसले के भन्छ भनेर मलाई त्यस्तो खासै म त्यसको इन्टरफियर गर्न पनि चाहन्न र मलाई त्यस्तो मतलब पनि लाग्दैन। म काम गरेर आएको मान्छे हो, म भोलि पनि काम गर्ने हो होइन। म चाहिँ हिजो पनि एकदम खारिएर आएको मान्छे र अहिले पनि मलाई चाहिँ चुनावी मैदानमा उत्रिरहँदाखेरि पनि कस्तो आनन्द लाग्छ क्या। नतिजा त के होला होइन, हामीले सहर्ष स्वीकार्नै पर्छ, तर पनि एक खालको जनताप्रतिको माया होइन, त्यो चुनौती नभई त काम गर्न नै सकिँदैन नि। जहाँ चुनौती हुन्छ त्यहाँ चाहिँ काम गर्न मजा आउँछ क्या। चुनौतीपूर्ण जिन्दगी चाहिँ मलाई एकदमै मजा आउँछ। एकछिनको लागि होइन, म चाहिँ ए शान्ति पाख्रिन के गर्छ, कहाँ हिँड्छ होइन, कस्तो काम गर्छ भनेर समाजले त्यो 22 वर्षको उमेरदेखि नहेर्ने, चियो चर्चा नगर्ने भए त होइन, नगर्ने भए त म आज तपाईँको यो इन्टरभ्यूसम्म पनि हुने थिइनँ होला त। समाजले हरेक दृष्टिकोणले मलाई निहालिरहेको छ कि शान्ति पाख्रिन आज कहाँ जान्छ, के गर्छ भनेर प्रत्येक पाइला पाइला पछि चाहिँ चियो चर्चा गर्ने हुँदाखेरि नै त्यो चाहिँ आफूले सही खुड्किलामा हिँडिन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो हेरिदिने मान्छे, चियो चर्चा गर्ने मान्छे चुनौती भएन भने त जे पनि त हुन्छ नि होइन। त्यो चाहिँ मेरो जति चुनौती भयो त्यति म चाहिँ त्यसलाई अपर्च्युनिटीको रूपमा लिन्छु, अवसरको रूपमा लिन्छु।
श्रीमानको अब दुःखद निधनको कुरा सुनाउनु भयो होइन, खास के भएको थियो उहाँलाई, कसरी त्यस्तो घटना हुनुभयो?
उहाँ त बिरामी भएरै हो, बिरामी भएर हो।
ए
श्रीमान मात्रै होइन, श्रीमान सँगसँगै सासू ससुरा पनि हो होइन।
अँ
लगभग थोरै महिनाको डिफ्रेन्टमा एकै सालमा चाहिँ बित्नु भयो। पहिला श्रीमान बित्नु भयो, अनि त्यसको 6 महिना पछाडि सासू, अनि सासू बितेको 54 दिनमा ससुरा।
श्रीमान बिनाको जिन्दगी नै काटिरहनु भएको छ, कतिको गाह्रो हुँदो रहेछ?
गाह्रो गाह्रो किन गाह्रो हुन्छ र, गाह्रो हुँदैन। मान्छेको जिन्दगी एक दिन मर्ने होइन जन्मेर होइन। मान्छेहरूले बिचरा भन्नुहुन्छ, त्यो चाहिँ मलाई मन पर्दैन। मान्छेहरूले बिचरा भनेको हामी आफै क्यापेबल छौँ, कमाउन सक्छौँ, काम गर्न सक्छौँ, हामी आफै स्ट्रङ छौँ होइन। मान्छेले श्रीमान नहुँदाखेरि मान्छेको जिन्दगी बिचरा भन्ने कहिले पनि हुँदैन। म त आम नारीहरूलाई के भन्न चाहन्छु भने जीवनमा एकचोटि मान्छे जन्मिन्छ मर्छ होइन, ढिलो चाँडो मान्छेहरू मर्ने नै हो। कसैको अजम्बरी श्रीमान श्रीमतीसँगै बस्ने त होइन नि होइन, ढिलो चाँडो मात्रै हो। त्यो कुरा त मैले भोलि पनि सहनु पर्थ्यो र आज मैले अलिक अगाडि सहेँ होइन। त्यसको लागि चाहिँ मलाई त्यस्तो लाग्दैन। श्रीमान बिनाको जिन्दगी पनि आफूले त्यसलाई सदुपयोग गर्न सक्यो, आफूले आफूलाई शोकलाई शक्तिमा बदल्न सक्यो भने श्रीमान बिनाको जिन्दगी पनि मजाले काम गर्न सकिन्छ होइन। कोही श्रीमानसँगै भएको नारीहरूभन्दा पनि अझ चाहिँ एकल महिला हुँदाखेरि झन् धेरै काम गर्न सकिन्छ क्या। म चाहिँ पहिला कस्तो, मेरो श्रीमान चाहिँ अलिकति अब हुन्छ नि त अल्कोहल क्रेजी पनि हुनुहुन्थ्यो होइन। अनि त्यो बेला सामुदायिक वनमा सानैदेखि सामुदायिक वनको अभियन्ता भएर काम गरियो। एउटा याद आउँछ क्या, ठ्याक्क के भन्छ साधारण सभा थियो, एजिएम थियो, अनि साधारण सभामा म कोषाध्यक्ष थिएँ। अनि भित्र चाहिँ कोषाध्यक्षको प्रतिवेदन पढिरहेको थिएँ, बाहिर ढोकामा बसेर चाहिँ लौरो लिएर बसिरहनु भएको थियो क्या।
श्रीमान।
त नेतालाई घर मात्रै आइज न भनेर क्या।
ओहो।
अनि त्यो लौरो हेर्नु कि यता के भन्छ प्रतिवेदन पढ्नु क्या, त्यस्तो पनि त्यस्तो मलाई राम्रो लाग्छ। अहिले त बिर्सिसकेँ सबै कुराहरू होइन। त्यो दिनहरू भएको कारणले गर्दाखेरि नै होला आफूलाई स्ट्रङ पनि लाग्छ।
आफूलाई स्ट्रङ बनाउनु भएको छ विगतका दिनहरूले होइन।
एकदमै।
तपाईँ चाहिँ अब मतदाताहरूको घर दैलोमा जाँदै गर्दाखेरि कस्तो कस्तो प्रतिबद्धता लगेर जाँदै हुनुहुन्छ?
मैले मतदाताहरूको घर दैलोमा जाँदै गर्दाखेरि सम्भवतः हाम्रो पार्टी अथवा हामी 17 जना उम्मेदवारहरूको बिचमा पहिलोपटक नै मैले चाहिँ मतदाताहरूको घर दैलोमा एजेन्डा लगेर आफ्नो घोषणापत्रसहित गएको र मेरो प्रतिज्ञा, मेरो प्रतिबद्धता, त्यो सँगसँगै मेरो एजेन्डाहरू लगेको पहिलो हो। सायद अरूले त्यति धेरै लगिरहनु भएको छैन। पछिल्लोचोटि मैले हिजो मात्रै कुशल साम्बाको देखिरहेको थिएँ होइन। तर मैले चाहिँ धेरै ठुलो सपना मैले दिएको छैन मोरङ क्षेत्र नम्बर 1 का जनताहरूलाई। म मोरङ क्षेत्र नम्बर 1 को जनताहरूलाई, मेरो मोरङ क्षेत्र नम्बर 1लाई चाहिँ म सिङ्गापुर बनाउँछु भनेको छुइनँ। मैले सामान्य कुराहरू हाम्रो क्षेत्रमा धेरै सुकुम्बासीको समस्याहरू छ होइन। इभन म आफै पनि एउटा चाहिँ भूमिहीन भएको मान्छे होइन। मेरो बुवा को कार्यकालभरि जीवनभरि त उहाँले पाउनु भएन। इभन बुवा खसेको त 15 वर्ष भयो होइन। मेरो हस्बेन्ड, मेरो सासू ससुरा खस्नुभएको, बित्नुभएको त 15 वर्ष भइसक्यो। 15 वर्ष अगाडिदेखि पनि पाइरहेको थिइनँ र अहिले पनि मैले पाइरहेको छुइनँ। कति धेरै नेतृत्वहरूले, सांसदहरूले त्यो ठाउँलाई भोट ब्याङ्कको रूपमा लिनुभयो होइन। सुकुम्बासी समस्यालाई आयोगहरूलाई चाहिँ आयोगहरू बनाएर समस्या समाधान गर्छु भन्नुभयो। आयोग बन्यो, आयोग बन्ने र आयोगमा काम गर्ने मान्छेहरूको छानो बन्यो होला, तर हाम्रो सुकुम्बासी समस्याहरू, अव्यवस्थित समस्याहरू चाहिँ जस्ताको तस्तै छ। त्यो पहिलो कुरा भयो होइन। अर्को कुरा भनेको चाहिँ हामी एकदमै श्रमिकहरूलाई सम्मान गर्छौँ। काम गर्ने मान्छेहरूलाई र काम नगर्ने बिचको मान्छेहरूको त्यो बिचको खाडल छ नि, त्यसको दूरीलाई अन्त्य गर्ने नै हाम्रो एउटा श्रम नीति हो। एउटा श्रमिकले दिनभरि काम गर्दाखेरि 500, 600, 700 रुपियाँसम्म कमाउँछ। त्यो 500, 600, 700 रुपियाँ त उसले बिहान बेलुका खाँदैखेरि सकिन्छ। तर त्यो श्रमिकलाई रोग लाग्यो, बिरामी भयो भने आज उसले सडकमा भिख माग्नुपर्ने अवस्थाहरू छ। त्यसो भएको कारणले गर्दा श्रमिकलाई एउटा नीति बनाएर श्रमिकको सम्मान होइन, श्रमिकहरूलाई चाहिँ हेर्ने दृष्टिकोण चाहिँ हामीले आमूल परिवर्तन गर्नुपर्छ, त्यो हो। अर्को कुरा किसानको कुराहरू पनि भयो। हामी कृषि प्रधान देशमा छौँ। अब कृषि प्रधानमा देश हुँदै गर्दाखेरि हामीले कहिले पनि न बिउ पाउँछौँ समयमा, न हामीले मल पाउँछौँ होइन। ती कुराहरूको धेरै छ। त्यो सँगसँगै किसानले उत्पादन गरेको मूल्यहरू पनि हामीले चाहिँ निर्धारण गर्न, किसानले स्वयं निर्धारण गर्न पाउँदैन। बिचौलाहरूको बिगबिगी छ, त्यसलाई अन्त्य गर्नुपर्यो। किसानलाई बाली बिमा लगायतका धेरै सुविधाहरू चाहिँ हामीले गर्नुपर्यो। किसान साँच्चै भन्नुपर्दा किसान हो भनेर गयो भने छोरी पनि कसैले दिँदैन क्या, किनभने किसानलाई हेर्ने दृष्टिकोणै तल्लो लेभलको दर्जाको रूपमा लिन्छ। किसान भनेको त काम गरेर खाने, श्रम गरेर खाने, बाह्रै मास खेती किसानमा आफ्नो माटोसँग भिजेर खाने हो नि त होइन, जसले चाहिँ हामीलाई घाँस बाँस कपास दिन्छ। तर ती मान्छेहरूलाई हेर्ने दृष्टिकोण आज खराब भएको कारणले गर्दा हाम्रो नेपालमा दाजुभाइहरू धेरैजना चाहिँ अब वैदेशिक रोजगारमा जानुभएको छ होइन, जानुभएको छ। उहाँबाट आफ्नो श्रम बेचिराख्नु भएको छ। त्यो श्रमबाट आएको रेमिटान्सबाट हाम्रा नेता कार्यकर्ताहरू पालिरहेका छन्। त्यो भएकोले गर्दाखेरि हामीले किसानको नीतिमा आमूल परिवर्तन गर्नु छ होइन। बिचौलियाहरूलाई हामीले न्यूनीकरण गर्नु छ। भ्रष्टाचारलाई हामी जति पनि देश आज किन बनिरहेको छैन भन्दा करप्सनको कारणले नै हो। भ्रष्टाचारलाई हामी शून्य सहनशीलता, एउटा 0% जिरो करप्सन गर्नु छ।
होइन। अर्को कुरा भनेको हाम्रो मजदुरहरूलाई हेर्ने दृष्टिकोण, युवाहरूलाई स्वरोजगारका कुराहरू भयो, एक गाउँ एक उत्पादनसँग जोड्ने कुराहरू, एउटा गाउँमा त्यहाँको ठाउँमा के फल्छ त त्यही कुरालाई जोड दिने, महिलाहरूलाई आत्मनिर्भरता बनाउने। आज एउटा महिलाले होइन श्रीमान विदेश गइसकेपछि त्यो महिलाले काम नगर्ने अथवा काम महिला बेरोजगारी भएर कति धेरै मानिसहरू महिला दिदीबहिनीहरू आज होइन पार पाचुकेसम्म पुग्नु भएको छ। लामो समय महिला अधिकारको क्षेत्रमा पनि काम गरिराख्दाको मेरो अनुभव होइन, हामी स्वरोजगार भएनौँ, हामी बेरोजगार भयो भने हामीसँग त्यो नलेजहरू चाहिँ बाहिर डाइभर्ट हुन्छ क्या। अनि त्यो भइसकेपछि कहिलेकाहीँ घरबार पनि बिग्रिरहेको अवस्थाहरू छ। महिलाहरूलाई कम्तीमा पनि टिफिन टाइमदेखि लिएर बच्चालाई स्कुल पुर्याएदेखिको त बिचको पिरियडमा केही न केही उद्यमशीलता बनाउने ती कुराहरू छ। एकदमै राम्रो जनमुखी तल तल ग्रास लेभल भुइँ मान्छेहरूको आवाज, भुइँ मान्छेहरूसँगलाई को लागि नीति निर्माण गर्ने नै मेरो एजेन्डाहरू रहेको छ।
सबै उम्मेदवारहरूमध्ये कोसँग तपाईँको प्रतिस्पर्धा, कसलाई मान्नुहुन्छ?
प्रतिस्पर्धा त मलाई लाग्दैन कोहीसँग हुन्छ भनेर,
कोही छैनन्?
मै हो विजेता जस्तो लाग्छ।
त्यहाँ नेपाली कङ्ग्रेसबाट होला खड्क फागो, होइन?
हुनुहुन्छ,
यज्ञमणि नेउपाने छ रासोपाबाट।
हुनुहुन्छ।
रासोपाको क्रेज पनि ठुलै छ नि त फेरि।
क्रेज फेसबुकतिर देख्छु, तल तल जनमासमा चाहिँ छ जस्तो लाग्दैन
मोरङतिर छैन तपाईँको क्षेत्रतिर?
मलाई, त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन।
तपाईँको जित हुन्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
जित हुन्छ भन्ने कुरामा 100% विश्वस्त छु, किनकि त्यो ठाउँमा परिचित हो, जनताहरूले माया गर्नुहुन्छ लामो समय
अरू पनि त त्यो ठाउँमा परिचित नै होला नि त, त्यहाँका स्थानीयहरू नै होला नि धेरैजना।
होइन परिचित हुनुहुन्छ। अरू पनि जस्तो खड्ग दाई परिचित हुनुहुन्छ होइन, हाम्रो नेकपा एमालेबाट घनश्याम खतिवडा परिचित हुनुहुन्छ। जनताले परिवर्तन चाहनु भएको छ होइन, उहाँहरूलाई विश्राम गर भन्नुहुन्छ। अब नयाँ उम्मेदवारलाई त्यही पनि यही ठाउँको होइन लोकल, हिजो भिजेको हिजो बुझेको मान्छेलाई नै जिताउनुहुन्छ भन्ने कुरा विश्वास छ। किनभने हिजो हामीले चाहिँ ती मानिसहरूलाई पठाइरहँदाखेरि हामीले भुइँ मान्छेलाई कहिले पनि पठाएनौँ, यानि कि स्टेक होल्डरलाई हामीले कहिले पनि पठाएनौँ क्या। स्टेक होल्डरलाई नपठाइरहँदाखेरि चाहिँ उनीहरूको विषयमा कानुन लेख्न, हामी त नीति निर्माण गर्न कानुन बनाउन जाने हो भने आज एउटा महिलाको कानुन मजाले लेख्न सक्छु म, एउटा गृहिणीको समस्या बुझ्न सक्छु म, एउटा एकल महिलाको लागि कानुन लेख्न सक्छु म, ज्येष्ठ नागरिकहरूसँग काम गरेको छु उहाँहरूको लागि कानुन बनाउन सक्छु, एउटा श्रमिक आफै पनि म श्रमिक भएकोले गर्दा श्रमिकहरूको कानुन लेख्न सक्छु, आफै पनि किसानको छोरी भएकोले गर्दा किसानको कानुन लेख्न सक्छु भने सबै कुरा बुझेको मान्छे गयो भने मात्रै चाहिँ उसले कानुन बनाउँछ जस्तो लाग्छ। मेरो जिन्दगी नै मेरो जीवनको विश्वविद्यालय हो। त्यो भएकोले गर्दाखेरि अन्य उम्मेदवारहरूभन्दा उहाँहरू हुनुहुन्छ, आफ्नो ठाउँमा हुनुहुन्छ होला, तर सबै कुरा बुझेको भोगेको होइन, कति कुरा पढेर भन्दा पनि पढेर जानिन्छ भनिन्छ नि त होइन, पढेर जानेको मान्छेले चाहिँ धेरै कुरा गर्छ भन्ने मलाई लाग्छ। त्यसको लागि पनि म अरू उम्मेदवारभन्दा योग्य छु र मलाई नै मोरङ क्षेत्र नम्बर 1 का आम मतदाताहरूले जिताउनुहुन्छ भन्ने कुरामा विश्वस्त छु।
तपाईँको हार भयो भने के गर्नुहुन्छ?
हार भने सहज स्वीकार गर्छु नि। जनताले पदमा पुर्याए होइन, पदमा बसेर काम गर, जनताले पदमा पुर्याएन भने भुइँमा बसेर काम गर, गजरामा बसेर काम गर, सुकुलमा बसेर जनताको सेवा गर भनेर हाम्रो जननेता मदन भण्डारीले भन्नुभएको छ होइन। हार भयो भने पनि जनताको काम गर्न कहिले पनि थाक्दिनँ क्या म, किनभने म 22 वर्षको उमेरदेखि नै जनताको काम गरेर आएको होइन, 15-16 वर्ष त भइ नै सक्यो जनताको एकदमै स्पेसल रूपमा जनतालाई मात्रै समय दिएर आएको। त्यो भएकोले गर्दाखेरि बाँकी मेरो जीवन पनि जनतासँगै रहनेछ, जनताकै सुख दुःखमा रहनेछ। म त जनतालाई भोट हुँदा चुनाव हुँदा मात्रै जनताको घर दैलो गइरहेको छुइनँ क्या, कोरोनाको कहरमा गएको छु, मान्छेहरूलाई अस्पतालमा ब्लड नपाउँदाखेरि मैले ब्लड दिएको छु, आँखा नहुने मान्छेहरूलाई होइन आफै लगेर अपरेसन गरेर आँखा देख्ने बनाएको छु, घर नहुने मान्छेलाई घर बनाएको छु, रोटी पोलेर अभियान चलाएर क्यान्सर पीडितलाई दबाई गरेको छु होइन, चटपटे पानीपुरी बेचेर चाहिँ किडनी पीडितहरूलाई दबाई गरेको छु भने त्यो काम मेरो टु बी कन्टिन्यू हुन्छ। यति हो, जनताले मतदान गरेर मत दिएर होइन एउटा चाहिँ पद गर्ने पद दिएर चाहिँ काम गर्ने निकायमा पुर्याउनु भयो भने काम गर्ने हो, होइन भने भुइँमा बसेर काम गर्ने हो। जहिले अलवेज होइन जनतासँगै हुनेछु।
चुनावी खर्च कसरी तपाईँले व्यवस्था गर्दै हुनुहुन्छ? किनभने चुनाव खर्च निकै महँगो हुन्छ भनिन्छ क्या।
लाग्दैन मलाई त्यस्तो महँगो हुन्छ भनेर। मलाई त कस्तो रमाइलो कुरा छ क्या, अरूले चाहिँ मतदाताहरूले चाहिँ होइन मतदाताहरूलाई पैसा दिनुपर्छ भोट किन्नुहुन्छ, मलाई चाहिँ घर दैलो गर्दाखेरि उल्टै मतदाताहरूले पैसा दिनुहुन्छ क्या, तिमीसँग छैन होइन, तिमीले हाम्रो काम गर्नेछौ विश्वास गरेर प्रचार प्रसारको लागि स्कुटीमा तेल हाल्नको लागि जसको घरमा जान्छु उहाँहरूले मलाई 2-4 हजार पैसा दिनुहुन्छ।
मैले पैसा दिने मान्छेहरूले मलाई मत दिन्छ भन्ने कुरा विश्वस्त छु होइन। मैले त्यस्तो खर्च गरेर डिजे चलाएर, डिजे माइक घन्काएर होइन भोट प्रचार प्रसार गरिरहेको छुइनँ। मैले त साइकलको अभियान चलाउन खोजिरहेको छु। साइकल पनि हाम्रो एकजना क्यानाडामा हुने दिदीले स्पोन्सर गर्नुभएको छ होइन, उहाँले सुषमा राई भन्ने दिदीले स्पोन्सर गर्नुभएको छ। 4 गतेबाट हामी साइकल चलाउँछौँ, हाम्रा श्रमदाताहरूलाई हामी साइकल दिन्छौँ, त्यहाँ जिङ्गल बजाउँछौँ, उहाँहरू घुमिराख्नुहुन्छ होइन, हिँडिराख्नुहुन्छ, गाउँमा बजाइराख्नुहुन्छ। मेरो अलिकति प्रोफाइल बनाएको छ होइन, जिङ्गल बनाएको छ, गाउँ गाउँ पुग्नुहुन्छ। साइकलबाट हामी जनतालाई सचेत गराउँछौँ, भोट यहाँ दिनुपर्छ भन्ने कुराहरू हामी चाहिँ जिङ्गल बजाएर गर्छौँ। पछि हाम्रो श्रमदाताहरूले त्यो साइकल पनि उहाँहरूले आफै लानुहुन्छ। त्यसरी हामीले साइकलको अभियान चलाउन खोजिरहेछौँ 4 गते पछाडि।
साइकलमा तपाईँहरू साइकलमा कुदेर साइकलमा दौडेर चाहिँ घर दैलो गर्नुहुन्छ।
हजुर, त्यो अभियान अहिले चाहिँ हामी यत्तिकै गरिरहेछौँ। अब अहिले हामीलाई आचार संहिताले पनि दिएको छैन। अब हाम्रो 4 गते पछाडि चाहिँ हामी प्रचार प्रसार चाहिँ हाम्रो साइकलमा हुन्छ।
4 गतेपछि। तपाईँलाई थाहा छ, तपाईँहरूको श्रम संस्कृति पार्टीलाई चाहिँ कतिपयले राईहरूको पार्टी भन्छ नि, तपाईँको धारणा के छ यसमा?
राईहरूको पार्टी अल्छीहरूले भन्ने हो क्या। एउटा मापदण्ड चाहिँ हाम्रो पार्टीमा छ होइन, त्यो मापदण्ड चाहिँ जातिको होइन, त्यो मापदण्ड चाहिँ श्रम गर्नुपर्छ भन्ने हो। श्रम गर्न अल्छी लाग्ने मान्छेहरूले चाहिँ राईहरूको पार्टी भन्नुहुन्छ। श्रम गर्न सक्ने मान्छेहरूलाई चाहिँ हामी जति बेला पनि welcome गर्छौँ क्या हाम्रो पार्टीमा। हुनुहुन्छ त जीवन विष्टदेखि लगायत हाम्रोमा धेरै चाहिँ होइन, हाम्रो अझ लोकनाथजीहरू हुनुहुन्छ, धेरै मानिसहरू हामीसँग अरू जातिको पनि हुनुहुन्छ। नेतृत्व जनजातिले गरेको कारणले गर्दा जातिको पार्टी भन्नु स्वाभाविकै हो, किनकि हामीले वर्षौँसम्म चाहिँ हामीले आर्यन जातिको नेतृत्वमा पनि हामीले काम गऱ्यौँ। अहिले पछिल्लो समयमा चाहिँ एउटा चाहिँ किराँतको छोराले म पनि देशको प्रधानमन्त्री हुन्छु भनेर राम्रो काम गर्दाखेरि चाहिँ कतै कतै कसै कसैलाई चाहिँ त्यो सहज नभएको होला। तर हामीले कहिले पनि हाम्रो विधानमा छैन, घोषणापत्रमा छैन, हामी यो जातिको पार्टी भनेका छैनौँ। सबैलाई यो होइन, सबै जात जाति धर्म लिङ्ग सबैलाई हाम्रो पार्टीमा स्वागत छ। तर हाम्रो चाहिँ मापदण्ड भनेको चाहिँ काम गर्नु पर्यो, काम गर्न सक्ने मान्छे चाहिँ हाम्रो पार्टीमा आउनु पर्यो। तर काम नगर्ने गफ चुट्ने होइन चाहिँ हाम्रो चाहिँ किराँतहरूलाई अथवा जनजातिलाई पनि प्रवेश छैन क्या। हाम्रो मापदण्ड भनेको चाहिँ श्रम गर्नुपर्छ, श्रम गरिसकेपछि मात्रै त्यो पार्टीमा चाहिँ आउन सक्छ अथवा त्यो पार्टीको सदस्य हुन सक्छ भन्ने हाम्रो मूल मन्त्र भएको कारणले गर्दा काम गर्न नसक्ने अल्छीहरूले चाहिँ भन्ने हो कि बा त्यो है, त्यो छैन।
तपाईँहरूको पार्टी राष्ट्रिय पार्टी बन्दैन भन्ने पनि भन्छन् क्या, त्यसरी पनि धारणा बनाउँदो रहेछ।
त्यो चाहिँ 21 गते निर्वाचन हुन्छ, 25 गते लगभग 26 गते यो चैतको अन्तिमसम्म, फागुनको अन्तिमसम्ममा घोषणा भइसक्छ होइन सबै कुराहरू। त्यस पछाडि चाहिँ थाहा हुन्छ राष्ट्रिय पार्टी बन्छ कि बन्दैन भन्ने कुरा।
तपाईँहरूको पार्टी अध्यक्षलाई नै हराउने खेल सुरु भइराखेको छ भन्छ नि, यसमा हराउँछन् अथवा हार्दैछन् भन्ने खालको आङ्कलन गर्नेहरू पनि देखियो कि?
त्यो देखिन्छ, तर हार्नुहुन्न, किनकि जनताले बुझिसकेका छन्। हिजो जनताले होइन एक प्लेट सिकुटीमा एक गिलास रक्सीमा आफ्नो मत बेच्थे भने अबको यो मत भनेको चाहिँ यस्तो मत हो, यो एकदमै महत्त्वपूर्ण मत हो। यो स्थानीय तहको निर्वाचन जस्तो निर्वाचन होइन कि यो निर्वाचन भनेको त 100 वर्षमा एकचोटि आउने निर्वाचन हो। किनभने हामीले जेनजी आन्दोलनहरू यो सडकबाट आएको, सडकमा बगेको रगतबाट आएको, रगतले म्यान्डेट दिएको यो निर्वाचन हो। यो निर्वाचनले पक्कै पनि देश कतातिर जाने हो भन्ने एउटा निर्दिष्ट गर्छ होइन। त्यसो भएको कारणले गर्दाखेरि जनताले बुझ्नुहुन्छ, जनता धेरै सक्षम भइसक्नु भएको छ। जतिसुकै गाँठो बन्धन गठबन्धन गरेर हराउने खेल गरे पनि जनता बुझिसके। माथि माथि नेताहरूले गठबन्धन गरेर तल तल कार्यकर्ता जनतालाई हामी मिलौँ तिमीहरू त्यहाँ गर भनेको पक्षमा भनेको भरमा अब जनताले मत त्यसरी परिवर्तन गर्नुहुन्न। जनताले त सुन्नु न, जनताले त पार्टीमै रहे पनि मत परिवर्तन गर्दै हुनुहुन्छ नि। त्यो भनेपछि अब जनता कुनै पनि पार्टीको कुनै पनि पकटको यो चाहिँ मेरो एरिया हो है, यो चाहिँ एमालेको गढ, यो चाहिँ नेपाली कङ्ग्रेसको गढ, यो चाहिँ नेकपा माओवादीको गढ भन्ने खालको कुनै पनि छैन। जनताको मनभित्र पस्नलाई चाहिँ अब जनतासँगै भिज्नुपर्छ, जनताको काम गर्नुपर्छ। त्यो जनताले हेरिसक्नु भएको छ होइन। भाद्र 22 र 23 गते, 23 र 24 गते भएको विशाल होइन आन्दोलन, हाम्रो देशको भग्नावेशहरू जल्यो, न्यायालय जल्यो, हाम्रो एउटा चाहिँ ऐतिहासिक धरोहर जल्यो होइन। तर 76 जनाको आमा बाउको काख पनि त रित्तियो नि। होला, न्यायालय जलेको न्यायालयहरू फेरि ठड्याउन सकिन्छ होला, बनाउन सकिन्छ होला, श्रमको अभियान चलाएर पनि बन्छ होला, तर रित्तिएको आमाको काख त भरिन त सक्दैन नि होइन। त्यसो भएको कारणले गर्दा जनताहरूले मत परिवर्तन गर्नुहुन्छ। माथि माथि कार्यकर्ता मिले पनि तल तल जनता झन् झन् धेरै मत चाहिँ ल्याएर जित्नुहुन्छ।
तर यस्तो भन्छन् कि जस्तो यो चुनाव ताका पैसाको चलखेल अथवा पैसाहरू बाँड्ने यो प्रचलन पुरानै हो होइन, भित्रभित्र सबले गरिरहेको भनेर भन्छ, त्यो प्रमाणहरू पनि कतिपय ठाउँहरूबाट त देखिएको पनि छ होइन। तर जनताहरूले तपाईँहरूलाई वैकल्पिक शक्तिलाई साथ दिँदै गर्दाखेरि अथवा दिन्छु भन्ने त्यो मानसिकता बनाउँदै गर्दाखेरि त्यहाँनिर चाहिँ 5-10 हजार फालिदियो भने रातारात भोट परिवर्तन हुन्छ, मनस्थिति परिवर्तन हुन्छ भन्ने पनि छ फेरि कि त्यो।
त्यो भयो भने उहाँहरूले दुःख पाउनुहुन्छ। हामी त निस्वार्थ मनले जनताको काम गर्नको लागि आएको हो। शान्ति पाखरिनले चुनावमा नजित्दा नहार्दा शान्ति पाखरिन हार्दा शान्ति पाखरिनलाई केही हुँदैन, तर जनताको आमूल परिवर्तन भाग्य र भविष्यसँग जोडिएको विषयको कारणले गर्दाखेरि पनि जनताले दुःख पाउने हो क्या। त्यो पैसामै बिक्नुहुन्छ, पैसामै आफ्नो इम्पोर्टेन्ट मत साट्नुहुन्छ होइन, पैसामै कम्फर्ट गर्नुहुन्छ भने त हामीले भन्नु केही पनि छैन। जनताले आफै दुःख पाउने हो। फेरि उहाँहरू धिक्कार्नुहुन्छ, 10 वर्ष 50 वर्ष फेरि यही अवस्था जान्छ होइन, एउटा अर्को आउँछ, फेरि भोट ब्याङ्कको रूपमा गरिन्छ, भाषण गर्छन्, चुनाव आउँछ, अर्कोले जित्छ, फेरि अर्कोले जित्छ, मिलिजुली सरकार हुन्छ, फेरि सत्तामा गएर होइन सत्ताको दोहन गर्ने हो, यही नै चलिरहन्छ। त्यो भएकोले गर्दाखेरि अब जनता सचेत हुनुभएको छ भन्ने मलाई लाग्छ। ठिक छ, जनताहरूले यदि पैसामै बिक्नुभयो भने जनताले आफै दुःख पाउने हो। हामीले व्यक्तिको लागि यो चुनाव उठेको होइन क्या, हामीलाई पनि रहर छैन क्या घाममा कालै भएर जनतालाई गोक्रो सुकुनजेलसम्म सचेत गराउने हाम्रो पनि रहर होइन। कम्तीमा यो देशमा हामीले केही कन्ट्रिब्युसन गर्दै गर्दाखेरि परिवर्तन हाम्रै पालामा हुन्छ भने होइन, किन नगर्ने, गर्ने हो भनेर चाहिँ लागेको मात्रै हो। त्यो जनताले बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। अब बुझ्नु नै भएन भने जनताले आफै दुःख पाउनुहुन्छ।
तपाईँको जित भयो भने तपाईँले उठाउने सबैभन्दा ठुलो 3वटा समस्याहरू के के छन्?
तिनवटा समस्या, सबैभन्दा समस्या भनेको चाहिँ स्वरोजगारको समस्या हो, स्वास्थ्यको समस्या छ होइन। हाम्रो स्वास्थ्यको कुराहरू हेर्नुहोस् न, एउटा मान्छे बिरामी, मै आफै बिरामी भयो भने मसँग त पैसा, म बिरामी हुन्छु भनेर मैले त पैसा त जम्मा गरेको हुँदैन नि त। सबैभन्दा पहिला मलाई आइसियुमा लाने बित्तिकै अथवा इमर्जेन्सीमा लाने बित्तिकै पैसाको बिटा चाहिँ मैले डिपोजिट गर्नुपर्छ। पैसा बिना पनि स्वस्थ हुनुपर्छ, स्वास्थ्य सेवा गर्न पाउनुपर्छ, उपचार पाउनुपर्छ भन्ने हाम्रो संविधान त होइन, एउटा कानुन त पनि छ, बाँच्न पाउने, खान पाउने, लाउन पाउने, पढ्न पाउने, यो कुरा छ। त्यो भएकोले गर्दा अनि अर्को भनेको शिक्षा हो। यी तिनवटा कुराहरूमा मोस्ट इम्पोर्टेन्ट हो, शिक्षा, स्वास्थ्य, स्वरोजगार। यी तिनवटा कुराहरू भयो भने मान्छेले भ्रष्टाचार पनि गर्नुहुन्न, विदेश पनि जानुहुन्न होइन। आफ्ना तोते बोली बोल्दै गरेका छोराछोरीलाई छोडेर, सुत्केरी श्रीमतीलाई छोडेर, वृद्ध बुवा आमालाई छोडेर होइन, ठुलो जहाज चढेर, सैकडा 5को ऋण काटेर, घरबारी बन्धक राखेर फेसबुकमा दसैँ तिहार मनाउनु पर्ने भिडियो कलमा त्यो अवस्थाहरू आउँदैन क्या। यो तिनवटा कुराहरू चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट हो। यो तिनवटा कुरालाई पहिलो प्राथमिकता लिएर काम गर्छु।
हजुर, हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भने मोरङ क्षेत्र नम्बर 1 का सम्पूर्ण मतदाताहरूलाई हाम्रो पार्टी भर्खरै स्थापना भएको हो। पार्टी स्थापना भर्खरै भए तापनि यो क्षेत्रमा लामो समयदेखि राजनीतिक सामाजिक काम गरेर जनतालाई सुख दुःखमा साथ दिँदै आइरहेको छु होइन। त्यसो भएको कारणले गर्दा 37वटा वार्डहरू छ मेरो। 37वटा वार्डहरूमा प्रत्येक घर दैलोमाहरू आउन नसकौँला अरे म, छोटो समय छ। त्यो भएकोले गर्दाखेरि पनि तपाईँहरूले माया गरेर, विश्वास गरेर, हिजो मैले गरेका कामहरू हेरेर अथवा मिडियामा सुनेर होइन, मेरो फेसबुकमा, मेरो युट्युबमा, सोसल मिडियामा सुनेर भए पनि अरूले मेरो घोषणापत्र तपाईँहरूको घर घरमा पक्कै पनि आउँछ, पढेर बुझेर मलाई मत गरिदिनुहोस्, मतदान गर्नुहोस्। तपाईँको गोप्य मतको मताधिकार तपाईँसँग छ होइन, मलाई विश्वास गरेर मत दिनुहोस्। तपाईँको शिर ढल्ने र आम मतदाताको शिर ढल्ने काम कहिले पनि गर्ने छुइनँ। तपाईँले 21 गतेसम्म आफ्नो मतको संरक्षण गरेर मतपेटिकामा खसाल्नुहोस्। 22 गतेदेखि विजय भएदेखि म तपाईँको लागि काम गर्ने प्रतिबद्धता गर्दछु। यदि तपाईँ पहिलोचोटि मतदान गर्दै हुनुहुन्छ भने श्रम संस्कृति पार्टीदेखि बाहेक कुनै पनि विकल्प छैन। तपाईँले श्रम संस्कृति पार्टीलाई, देशभक्त पार्टीलाई, भिजनदार नेतृत्वलाई मतदान गर्नुहोस्। त्यो भनेको श्रम संस्कृति पार्टी हो। यदि तपाईँ पटक पटक मतदान गरेर आइसक्नु भएको छ भने अब तपाईँले मत परिवर्तन गर्नुहोस्। पार्टी परिवर्तन गर्नुपर्छ भन्ने छैन। मत परिवर्तन गरेर हामीलाई अत्याधिक बहुमतले विजयी गराइदिनुहोस्। हामी तपाईँहरूको लागि काम गर्नको लागि आएका छौँ, विश्वास गर्नुहोस्। तपाईँहरूको काम गर्ने प्रतिबद्धता गर्दछु। तपाईँहरूको मतलाई शिरमा राखेर काम गर्ने प्रतिबद्धता गर्दछु। धन्यवाद।
हस्, thank you.
धन्यवाद।